नमस्कार दर्शकबिन, म यहाँहरूकै जितेन बान्तावा। हामी चैनपुर हुँदै अहिले यो चैनपुर र पोखरीको बिचमा पर्ने हो तेर्सो बाटो सडक खण्डमा छौँ र यहाँ चाहिँ विगत म 27 वर्षपछि मात्रै यो ठाउँमा आइपुगेँ जस्तो मलाई लाग्दैछ। अर्को बाटो खाँदबारीको बाटो त हिँडेँ, तर यो बाटो चाहिँ हिँडेको थिइनँ। यो बाटो चाहिँ मेरो मम्मी बितिसकेपछि म 4 वर्षको हुँदा बित्नुभयो। त्यस पश्चात हाम्रो बुवाले माउली गाउँ भनेर जलजलायक भन्थ्यो पहिला, पाँचखपन नगरपालिका बनाएको छ अहिले। म त्यहाँ मेरो माउली गाउँको पनि सम्झनाको लागि भिडियोहरू कैद गर्दैछु। आशा छ मेरो माउली गाउँको सम्झना जस्ताको तस्तै यहाँहरूलाई देखाएर यहाँहरूले पनि मनोरञ्जन लिनुहुन्छ। आउनुहोस्, अब ड्रोनको मार्फतबाट सानोमा मैले मकैको भारी बोकेको पोखरीको दृश्य यहाँहरूलाई देखाउनेछु। तपाईँहरू यो भिडियोमा निरन्तर रहनुहोला।
अहिले यो चैनपुरबाट आएर डाइरेक्ट पोखरी निस्किन्छ।
हजुर हजुर हजुर
पोखरी हुँदै कोक्सा, कोक्सा हुँदै बतासे, बतासे हुँदै त्यहाँबाट तपाईँको मैदानी पुछारदेखि गएर मच्छेबुङ, मच्छेबुङदेखि पारिपट्टि तपाईँको मामली ढाडे।
हजुर हजुर ए हजुर ए ए ढाँडे गाउँ है उता।
हजुर।
आजको भिडियो हामी चैनपुर बजारबाट सुरु गरेर मेरो माउली गाउँ 5 खप्पन 9 सम्म यहाँहरूलाई भिडियोको मार्फतबाट लैजानेछौँ। आउनुहोस्, अब अगाडि बढौँ। बल्ल यो सभा पोखरी भन्ने ठाउँमा आइपुग्यो। अब यहाँदेखि चैनपुर उँभो जानुपर्ने रहेछ। यता चैनपुर, यो खाँदबारी जाने बाटो, यो चैनपुर जाने बाटो रहेछ। यता हाम्रो माउली जाने बाटो, सभा खोला। यहाँबाट अर्को गाडी लिने बेला भयो। यताबाट आएको हामी लेगुवा खाँदबारी, यहाँबाट अब चैनपुर। यो चाहिँ हो चैनपुर बजार। अहिले पनि यस्तो पुरानो पुरानो घरहरू रहेछ यहाँ अझै पनि। यो लालुपाते फुलहरू क्या दामी रहेछ हौ। फुल सेम यहाँ मैले रोपेको छु घरमा, क्या राम्रो है। यो यस्तोहरू रहेछ अझै पनि पसलहरू। ठ्याक्कै सोलु खुम्बुको जस्तो रहेछ झन्डै झन्डै। चैनपुर बजारमा सब पाउँछ। सूचना हुँदैछ यहाँ। चैनपुर नगरपालिकाको फोहोर मैला प्रभावकारी व्यवस्थापन गर्ने नीति अवलम्बन गरेको विषय सार्वजनिक रूपमा सूचित गरिन्छ। तोकिएको मापदण्डभन्दा विपरीत जथाभावी रूपमा फोहोर मैला गर्न पाइन्न। यति हो बस। चैनपुर बजार, चैनपुरको सायद तिनवटा लाइन छ, यो अर्को लाइन हो। त्यस्तो पसलहरू छ। यता एउटा बाटो जान्छ र अर्को यता। पसलहरू यो प्रकारको।
हाम्रो यहाँ गुरुजी हुनुहुन्छ, हामीलाई चाहिँ चैनपुरबाट उहाँले पिकअप गरेर यो पोखरीको बाटो हो। अहिले यो यस्तो बनेछ। पहिला चाहिँ हामी चैनपुर पोखरी यो माउली गाउँ बस्दा यो मकैको भारी बोकेर यो पोखरी बजारमा तेल पेल्न आउँथ्यौँ। अब गुरुजीले भन्नुहुन्छ हामी ढाँडे जाँदैछौँ। यो कुन बाटो हुँदै जान्छौँ हामी?
यो हामी जाने चाहिँ अहिले यो चैनपुरबाट आएर डाइरेक्ट पोखरी निस्किन्छ।
हजुर हजुर हजुर
पोखरी हुँदै कोक्सा, कोक्सा हुँदै बतासे, बतासे हुँदै त्यहाँबाट तपाईँको मैदानी पुछारदेखि गएर मच्छेबुङ, मच्छेबुङदेखि पारिपट्टि उहाँ तपाईँको मामली ढाडे।
हजुर हजुर ए हजुर ए ए ढाँडे गाउँ है उता।
हजुर
ल ऊ त्यो कुनातिर रहेछ है, त्यो बादल लागेको मुनतिर।
हजुर हजुर। अँ
ए ल ल साथी हो, यो चाहिँ पोखरी बजार तेर्सो लाग्यो है हामी। यो हो पोखरी बजार, हावा आउँदैछ है। यो हो सानोमा हामीले कोदो मकै बेच्ने ठाउँ। यहाँ कता मिल्थ्यो नि पहिला, अहिले त ए ल यही ठाउँ हो।
मिल्छ कतै यता दाहिनेपट्टि।
हामी माउलाबाट आएर कोदो ल्याएर आएर तोरी लिएर आएर तेल पेलेर यताबाट चाहिँ मकै किनेर लान्थ्यौँ हो। यहाँ किराना पसल थियो कता, यही होला उतै। ल ठिक छ, जाने बाटो हो। हामी माउली गाउँबाट आउँदा यो बाटो आउँथ्यौँ हिँडेर। यो चोक हो। अनि यहाँबाट ठ्याक्क चैनपुर जान्थ्यौँ। यहाँनिर हामी कोदो मकै के के छ ए तोरी ल्याएर तेल पेलेर अनि यो उयो पसलबाट चाहिँ हामी मकै किनेर लान्थ्यौँ। यही बजार हो। ल अहिले अलिक डेभलप भएछ। यहाँलाई ड्रोनबाट पनि देखाउने प्रयास गरेको छु, धेरै भइसकेछ नि। ल हेर्नुहोस्, आम्मामा 27 वर्षपछि यो ठाउँमा आइपुग्यो। अहिले त अब सबै पाउन थालेछ यो एरियातिर, अहिले त सबै पाउन थालेछ। ल पोखरी बजार यही हो, चैनपुरदेखि यतापट्टि धेरै पुरानो बजार हो यो। ल हेर्नुहोस्, यो बाटो यति हिलो र मैला थियो त्यतिखेर, अहिले सबै पिच बनाइसकेछ। त्यो पुराना घरहरू अहिले पनि छ, यस्तो छ है। ल पोखरी बजार, मैले यहीँबाट चाहिँ मकैको भारी बोकेर 7 वर्षको उमेरमा 2 पाथी मकै 3 पाथी मकै बोकेर उता ढाँडे जलजला पुग्थेँ क्या। यो एरियाहरू धेरै पुरानो घरहरू हो यिनीहरू, विकसित भन्ने सरसफाइ राम्रो भएछ अहिले। ल बाँकी हामी ड्रोन फुटेजबाट पोखरी बजार हेर्नेछौँ।
ठ्याक्कै अहिले हामी कहाँ छौँ लुगा?
हामी यो कोक्सा डाँडामा छौँ हजुर।
कोक्सा डाँडा।
हजुर,
पहिला हामी भारी बोकेर हिँड्ने बाटो चाहिँ कुन पो भन्नुभयो?
यो तल यो जङ्गल देखिन्छ नि, यो खेतै खेत हुँदै, यो खेतै खेत हुँदै ऊ त्यो डी छ नि, त्यो डीदेखि तेर्सो,
ऊ त्यो। हो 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 हो। अनि त्यसपछि ऊ त्यो खोला तर्नु पर्थ्यो होइन?
त्यो धेरै पर गएर।
अझै उतै पो जानुपर्छ त नि?
हजुर, यो पर पल्लो छेउको गाउँ देखिन्छ नि, त्योदेखि नि उतै गएर तर्नुपर्छ तपाईँ।
हजुर हजुर। ओहो, ढाडे चाहिँ कता भन्नुभयो?
ढाडेदेखि नि त्यो पर के
ऊ त्यो रातो घर देखिरहेछ नि।
ठ्याक्कै त्यो माथि स्कुल देख्नुभयो नि, माथि डाँडामा, त्यहाँदेखि मुनिको ढाडे हो
आम्मामामा। हजुर हजुर हजुर। त्यो स्कुल चाहिँ मुलाबारी स्कुल हो
होइन, ढाडे स्कुल भन्छ होला त्यसलाई, के भन्छ नि,
कि? पहिला त हामी मुलाबारी, ढाडे मुलाबारी भन्थ्यौँ।
हो त्यो होला सायद।
ए, मढुङ्गा त उयो होइन?
मोढुङ्गा त्यहाँभन्दा यतापट्टि यो उल्लो,
ए ऊ त्यो पर। हो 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 हो, ल यही है। मैले सानोमा भारी बोकेको यो जङ्गलहरू यो यस्तो छ अहिले त नि। आम्मा पटेर तेरिका। ए अझै पनि विकास हुनु त लाग्नै रहेछ हौ यो ठाउँ त।
धेरै लाग्छ नि।
तेरिका। हो होइन, सपनाकै गाउँमा आइपुग्यो है ल। माउली गाउँ यस्तो छ हाम्रो ढाडे। अहिले 5 खपन नगरपालिका कति 7 कि 8 कति बनाएको छ। ऊ त्यो पर देख्दै गरेको यो खोलामा हामी असाला माछा मार्थ्यौँ, तर अहिले माछा सखाप भएर एकचोटि बाढी आएपछि। ल हामी तपाईँहरूलाई पल पलको दृश्य मेरो माउली गाउँको देखाउनेछौँ है त। अब अगाडि बढौँ। लु हामी अघि अर्को खोप्चामा थियौँ, त्यो पल्लो खोप्चातिर। अहिले यो खोप्चामा आइपुग्यौँ। अझै यो डाँडा काटेर पनि फेरि पल्लो खोप्चामा जानुपर्ने। लु माउली गाउँ। हामी पहिला चाहिँ मकै बोकेर उफ त्यो तलको त्यो देखिरहेको बाटो, यो बाटो मुनि मुनि तेर्सो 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 उकालो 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 हुँदै माथि पोखरी निस्किन्थ्यौँ। तर अहिले चाहिँ अलिक मासतिरबाट यो बतासे हुँदै अब यो खोज अझै धन्न यो पहाडमा कुद्ने अटो होइन, अलिक पहाडमै कुद्ने खालको बनाएको हो र मात्रै, नत्र त गाह्रो छ नि। बाटोको कन्डिसन यस्तो छ है, भरे एउटा सामान खुस्कियो भने फेरि फर्केर अटो पुग्ला नपुग्ला गन्तव्यमा भन्ने छ यहाँ। होइन, यो डेन्जर हो। यो ठाउँ अझै विकास हुनु लाग्छ कम्तीमा पनि 10-15 वर्ष। ल है माउली गाउँ यस्तै छ, हामी यस्तैमा हुर्केको।
उयो तल डाँडा छ,
पहिला हामी हिँड्ने चाहिँ कता पो भन्नुभयो?
त्यो अलिअलि छेकिया छ नि, सेतो सेतो देखाएको छ नि, ऊ त्यो सेतो सेतो
ए ऊ तल।
ए कटहरे।
त्यो कटारको रुख थियो नि चौतारा, हो त्यहाँ तेर्सै तेर्सो गएर
हो
अँ अँ अँ।
ऊ त्यो पर गाउँ हुँदै
अझै तेर्सै पो लाग्नुपर्छ त नि।
तेर्सै।
आमामामा लागेको।
अहिले हामी चाहिँ उयो गाउँबाट सिधा जान्छौँ।
यो गाउँको पनि
ए त्यहाँनिर होइन, ऊ त्यो बादलकै फेदमा आउने हो ढाडे गाउँ त कुना। ल तेरिका। होइन, यो ठाउँको मान्छे बसेको है, तर अलैँची टन्नै हुन्छ। के अलैँचीको पैसा कहाँ लगाओस् यहाँको मान्छेले? आम्मा मेरो पैसा त छ नि यो ठाउँमा, दाना अलैँची कडा छ नि व्यापारीहरू त सबले झापा तराईतिर जग्गा किनेको छ यहाँ। प्रत्येक घरको मान्छे विदेशमा छ, के अनि टेन्सनै छैन नि। ऊ तल हिँड्ने हामी बाटो। ल है साथी हो, जितेन बान्तावाको चाहिँ माउली गाउँ यो हो। भिडियोमा चाहिँ निरन्तर बसौँ है, कस्तो कस्तो ठाउँ देखाउँछु म, ड्रोनको सर्टहरू देखाउँछु माउली गाउँबाट है त। ल अगाडि बढौँ। लु मेरो माउली गाउँ चाहिँ यही हो है, ऊ ढाडे ऊ माथि यो गाउँ देख्दैछ नि, यहीँ हुर्केको म। हाम्रो फेरि कोमाको छोरीको घर चाहिँ ऊ माथि देख्दैछ नि, ऊ म जुम गर्छु ल, हो यतापट्टि हो। लु ऊ त्यो तलको पुल है, पहिला चाहिँ काठको थियो, हामी माउला आउँदा अनि त्यो पुल तरेर हामी यस्तो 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 हुँदै ऊ माथि माउला गाउँ त्यहाँ हो। अनि हाम्रो छिनाको घर चाहिँ ऊ माथि हो। ऊ त्यो परको उकालो जान्थ्यौँ नि हौ भारी बोकेर यार। आम्मामामा अहिले म तपाईँलाई पुल देखाउँछु है त। तल अहिले त झोर्लुङ्गे बनाएको छ, पहिला थिएन।
हिँड्नु पर्थ्यो समाउँदै। लु पहिला म सानो हुँदाखेरि चाहिँ पुल उता भत्केकोमा थियो, अहिले उता झोर्लुङ्गे पुल बनाएछ। अनि यताबाट हिँडेर पोखरी चैनपुर डाँडा काटेर जान्थ्यौँ हामी। अनि तोरी बोकेर हामी ऊ माथि त्यो बादलको मुनतिर ढाँडे, त्यहाँबाट तोरी बोकेर पेल्नु जान्थ्यौँ हामी पोखरी बजार। त्यो ड्रोनको मार्फतबाट देखाउँछु म तपाईँहरूलाई। अनि त्यसपछि यो माथि चाहिँ छिनारको घर, हामी यो जङ्गलै जङ्गल हुँदै त्यहाँबाट भागेर खालि यहाँ छिनाकोमा आउँथ्यौँ। ऊ यहाँ आरुबोटे यो उकालो हिँडाइ हुन्थ्यो नि हौ, आम्मामामामा मकै बोकेर यो उकालो ढुङ्गै ढुङ्गा। लु हिउँ खोला भनेको चाहिँ यही हो। पहिला यहाँबाट पुल थियो एउटा, अनि हामी तर्थ्यौँ जसो तसो हल्लिँदै, काठको पुल थियो। अहिले यो झोर्लुङ्गे पुल बनाएछ। अनि यो खोला ठुलो लाठे पनि तर्न सकिँदैन थियो, बनाएछ। अब यहाँबाट हामी ऊ माथि पुग्छौँ, त्यो चाहिँ छिनाको घर हो। 7 वर्षको उमेरमा 2 पाथी मकै चैनपुर पोखरीबाट लगेर म आउँथेँ। यहाँ एउटा झोर्लुङ्गे पुल थियो ऊ माथि, त्यो अलिकति घर देखेको पनि उतापट्टि बोकेर पुऱ्याउनु पर्ने। त्यहाँ चाहिँ मेरो आमाको गाउँ। अनि ऊ माथि यो देखिरहेको यो चाहिँ हाम्रो छिनाको गाउँ, हाम्रो पापाको काइली बहिनीको। अनि हामी चाहिँ यहाँबाट तेर्सै तेर्सो लाग्थ्यौँ माउली गाउँतिर। यस्तो छ। यो चाहिँ अहिले चैनपुर 5 खपन 9 र चैनपुर 4।
माथि आएको छ
भाइ यो माथिको गाउँ त के हो भन्छ?
बाँसघारी।
बाँसघारी। यो पहिला हामी पुरानो बाटो यही बाटो हिँड्थ्यौँ। यहाँ आएपछि झ्याप्पै रात पर्थ्यो यो ठाउँमा। अनि त्यसपछि राँके भूत चल्नु थाल्थ्यो। अहिले चल्छ चल्दैन राँके भूत?
आजभोलि त छैन दाइ त्यस्तो।
छैन है। अब यहाँबाट हामी टक्क यो खोला यत्रो थियो एक समयमा, यहाँ माथि हाइड्रो माथि
मान्छे मऱ्यो भने।
पकायो
पोखरी फुटेर मान्छे पनि धेरै मर्यो। त्यसपछि यो खोला पनि कता गायब भयो सायद बगर मुनि आधा खोला आधा बगरमाथि छ। अब यसको हामी ड्रोन सट हेर्छौँ। ल अब चाहिँ लाग्यो है आरुबटेको उकालो, कम्ता छैन यो लम्पट फेरि यस्तो छ
आधा घन्टामा त पुग्छौँ होला सायद।
हो र।
हजुर, हामी त हिँड्दाखेरि त त्योभन्दा छिटो पुग्छौँ। अब बिस्तारै जाँदाखेरि पनि 40 मिनट जति लाग्ला, आधा घन्टा भन्दा पनि धेरै।
तर पहिला हामी कहाँ माउला बस्दाखेरि त कहाँ यता आउँथ्यो त, उहाँबाट तेर्सो थियो होइन एउटा बाटो, त्यो खोला
यहीँदेखि थियो नि त्यस्तो।
त्यसै त्यसो त्यहाँ पर अमिसको फेददेखि यस्तो छ।
खोलै खोला होइन।
हजुर,
अनि पर पुगेर अनि उकालो लाग्थ्यो नि ऊ माथि, त्यो खोइ को कसको घरतिर निस्किँदै।
किन ढाडेपट्टिबाट यस्तो सिधै माथि।
अनि ठ्याक्क रिमरिम भएपछि यो एरियाबाट राँके भूत सुरु हुन्थ्यो क्या। आम्मामामामा
पहिला पहिला त त्यस्तो चलन थियो, आजभोलि त त्यस्तो लाइन बत्तीहरू भएर उज्यालोले गर्दाखेरि होला त्यस्तो छैन आजभोलि।
थोरै थियो त राँके भूत। अनि त्यही राँके भूतको डरले पनि चैनपुरबाट हाँकेर आउनुपर्ने क्या यहाँ रात पर्छ भनेर।
फेरि पहिला त सवारी साधनहरूको पनि थिएन, आजभोलि मात्रै हो।
माथि पुगिन्थ्यो नि हौ हत्तेरिका। ल है माउली गाउँ यस्तै छ। थाम्छ यसले? ए यस्तो छ है साथी हो। अब लाग्यो। खोला त ठुलो होइन, तर यो मुढा चाहिँ धेरै भयो, यो मक्केको जस्तो छ। ए के सानोमा यस्तोमा अनि कति केजीको भारी बोकेर यसरी हिँड्थ्यौँ हामी यो बाँसमा समाउँदै। ए चिलाउनेको रुखमा ए यस्तो कलकलाउँदो पानीहरू यहाँ बग्छ। हामी यहाँ आउँदै गाईको गाईहरू लिएर आउँथ्यौँ गोठाला गर्नु।
माथि डाँडामा पुग्नुपर्छ नि हौ माउली गाउँ त। यो चाहिँ हाम्रो काइली छिनाको पुरानो घर हो यो। र यहाँबाट देखिने दृश्यहरू यस्तो छ। यो तल कुखुराको फार्म रहेछ यो। यो पारी धुवालो लागेर केही देखेको छैन। यो चाहिँ सानोमा म 7 वर्षको हुँदाखेरि यही घरमा हामी खेल्थ्यौँ। यो चाहिँ हाम्रो बुवाको काइली बहिनीको घर हो, आरुबोटे 5 खपन। यो पहिल्यैको पुरानो घर हो, अझै पनि छ। र हामी यही घरभित्र चाहिँ पुरा कुदाकुदी खेल्थ्यौँ सानोमा। तर म हुर्केको चाहिँ उता हो, माउली गाउँ ढाँडे होइन। ढाँडे चाहिँ यहाँदेखि झन्डै आधा घन्टा लाग्छ। हाम्रो छिना यहाँ हुनुहुन्छ है। यो छिना हामी सानोमा सानोतिर यो खेलेको कुदेको घर यही होइन?
यही हो त।
यही हो। हामी सानोमा कति वर्षको उमेरमा खेलेको हामी यहाँ?
तिमीहरू यहाँ 7-8 वर्षको उमेरमा।
8 वर्ष हो र?
8 वर्ष 9 वर्षको उमेरमा। यहाँभन्दा ठुलो त थियो।
यही
नाना चाहिँ 10 वर्षको थियो होला।
नाना चाहिँ म चाहिँ 8 वर्षको।
त 8 वर्षको।
ए, हाम्रो माउली गाउँ चाहिँ कता यहाँदेखि उता?
यता टाढै पर।
हामी कुन बाटो आउँथ्यौँ यहाँ तपाईँकोमा आउँदाखेरि चाहिँ?
यतैबाट आउँथ्यौ नि, तेर्सो तेर्सो त्यो गोगुनको फेदबाट यतैबाट आउँथ्यौ नि।
जाउँ त, कुन बाटो हिँड्नु त देखाउनु त। सानोमा हामी कुदी हिँडेको बाटो कुन अरे? ए, हामी खेलेको घर चाहिँ यही होइन यो भित्र?
यही हो, यही हो,
खोइ यता हेरौँ त, देखाउनु न उता।
यही हो नि।
खोइ
तर यो कोठा थिएन, यो कोठा थिएन होइन, खुल्ला सिकुवा थियो, तलपट्टि पनि खुल्ला थियो, यो कोठा चाहिँ थिएन।
सानोमा
यही हो नि।
हामी चाहिँ यही भित्र कुदाकुदी खेल्थ्यौँ।
खेल्ने कुद्ने तिमीहरू यही हो।
पहिला कत्रो ठुलो लाग्थ्यो, अहिले चाहिँ सानो देखिन्छ है।
अहिले चाहिँ सानो लाग्छ, तिमीहरू ठुलो भयो नि त।
त्यही भएर होला।
तिमीहरू सानो हुँदा ठुलो लाग्थ्यो, अब तिमीहरू ठुलो भयो।
हामी यहीँ बसेर हामी माम खान्थ्यौँ नि।
भुइँमा बसेर खान्थ्यौँ नि।
यहाँ पहिला सिँढी थियो होइन उपर माथि जाने।
त्यो तालामा यहाँ भित्रबाट जाने, यहाँबाट थियो, यहाँ थियो क्या सिँढी,
खोइ
यहाँबाट यता जानु पर्थ्यो नि त, यता उक्लेर यसो जानु पर्थ्यो नि, यहाँबाट यता थियो।
अहिले बन्द गर्नुभएछ।
अहिले चाहिँ यताबाट बनाएको छ।
ए, अहिले चाहिँ त्यताबाट माथि जाने।
अहिले चाहिँ यताबाट यहाँबाट उँभो जाने। अहिले चाहिँ पहिले यो खुल्ला थियो नि त, यो कोठाहरू थिएन।
ए, अहिले नयाँ सिँढी निकालेको।
अँ, यो सिँढी थिएन, यो कोठा थिएन, यो पहिलेकै हो। यो गाह्रो चाहिँ यहीँ थियो, यही हो नि।
ए ए मौरी पनि रहेछ त्यहाँ त।
यो मौरी भर्खर आएर बसेको।
ए लु, म त धेरै वर्षपछि आएँ नि यो गाउँमा।
अँ, थुप्रो वर्ष, थुप्रो वर्ष भयो नि।
कताबाट आउँथ्यौँ भने हामी चाहिँ तपाईँकोमा आउँदाखेरि?
यताबाट नि त्यो रुखको फेदबाट तेर्सो तेर्सो बाटो थियो नि त, यहाँबाट उता यता आउने।
जाउँ त, जाउँ त हेरौँ हामी आउने बाटो। सानोमा छिनाको घरमा आउँदाखेरि हामी फेरि सानो खुसी हुँदैन थियो,
माइली छोरी छैन भने, माइली नातिनी छैन भने हामी के गरी मर्छौँ होला?
टङ टङ कुदेर आउँथ्यौँ भने यही बाटो।
अँ, तिमीहरू यहाँबाट आउँथ्यौ नि यता तेर्सो तेर्सो। यहाँ सिँढी थियो पहिले त, यो सिँढी अहिले भत्केको छ।
के कुन सिँढी थियो यहाँ त छिना?
यहीँबाट आउँथ्यो नि यता। यहाँ यसो उक्लिने सिँढी थियो नि, यस्तै सिँढी थियो। अहिले भाइहरूले भत्काएको छ।
ए, हामी माउलोबाट आउने बाटो
माउलाबाट आउने चाहिँ यता यताबाट आउँथ्यो।
जाउँ न उतै सम्म हामी आउने बाटो हेर्नु। यहाँ पनि थियो होइन घर चाहिँ।
यहाँ धारा थियो पहिले। हामी तिमीहरू माउला आउँदा माउलाबाट यहाँ यता आउँदाखेरि यहाँ धारा थियो पानी खाने हाम्रो। यो यहाँ खान्थ्यौँ हामीले पानी, यहाँबाट आउँथ्यौँ यता तेर्सै तेर्सो।
ए, हामी आउने बाटो यस्तो भएछ नि,
अँ, अब त जङ्गल भयो नि त। यहीँबाट आउँथ्यो यसो।
यही तेर्सो आउँथ्यो नि हामी।
अँ, उ त्यो बाँसघारीबाट उता छिरेर थियो उता, यहाँ बाँसघारीबाट छिरेर यता यता चट्टै नि आउने गाउँबाटै छ पर। माङ्जा खोला पुग्छ यो गाउँबाट गल्ली।
यहाँ पर एउटा अर्को खोला छ होइन,
अँ, माङ्जा खोला छ पर न, खोला छ ठाडो खोला। त्यो खोला तरेर उता ऊ पल्लो गाउँ देखिरहेको छ त।
ढाडे गाउँ, त्यही हो हाम्रो माउलो।
अँ, त्यही हो। तिमीहरूको माउला घर चाहिँ यो बाँसको टुप्पामा पर्छ अलिक। उ त्यो ढाँडे स्कुल त देखियो त, तिमीहरू पढेको स्कुल।
खोइ
ऊ त्यो रातो रातो।
त्यो रातो रातो देखेको।
अँ, हो त्यो त तिमीहरू पढेको स्कुल
ए,
हो। त्यो मुनि त हो नि माउला घर।
यो बाटो आउँथ्यो नि हामी। आमामामा, माथिल्लो होइन,
अँ, यो बाटो। अँ, माथिल्लो चाहिँ
यो तल खेतमा जाने।
खेतमा पर जङ्गल अलैँचीबारी जाने देवीथान यहाँ। तैँले घन्टी देखिन सरै? यहाँ छ त घन्टी, सानो छ नि त।
पुसाइले यहाँ गर्नुहुन्थ्यो होइन पूजा।
अँ अँ,
हामी खेलेको कुदेको ठाउँहरू नि।
ए ए यहाँ देखिन।
ए, यो कति वर्ष पुरानो हो यो घन्टी?
यो धेरै वर्ष त भएको छैन। यहाँ छ।
ए, त्रिशुलहरू उता मुनि रहेछ त।
अँ, त्रिशुल चाहिँ यहाँ मुनि छ।
पुसाइले गर्नुहुन्थ्यो
पुसाइले गर्थ्यो। यो ढुङ्गामा टालिएर कस्तो यत्रो बिरुवा उम्रेको थियो ढुङ्गामा।
यो दुधिलो
अँ, यो जरा पनि थिएन पहिले त, यो ढुङ्गा मात्रै टालिएर फुटेर उम्रेको। यो ढुङ्गाभित्रबाट फुटेर ढुङ्गाभित्रबाट निस्केको यो।
कस्तो रहेछ हौ, यो काट्नु हुँदैन अनि?
हुँदैन, यो काट्नु हुँदैन।
ए ल, माउली गाउँ चाहिँ अब हामी भोलि जान्छौँ। भोलि त्यसपछि हामी पढेको स्कुल, त्यो पारीको गाउँ चाहिँ कुन कुन हो थिएन? ऊ
चौरी खर्क पल्लो प्याङकोट।
त्यो पारी ट्याङ्कोट, त्यो पल्लो चाहिँ चौरी खर्क।
अँ, चौरी खर्क। अँ,
ए, अनि यो हिउँ खोला चाहिँ के भएर यो बाढी आयो अरे?
यो बाढी गएको नि, खोला बाढी गएको माथि हाइटोबाट त्यो माथि त्यो तिन दोभान पहिरो गएर यता उता यता देखिरहेको छ त एउटा त हो, त्यहाँबाट नि आएको, यताबाट नि आएको, यता यो चौरी खर्कको उतापट्टिबाट नि आएको।
अँ,
तिन ठाउँको पहिरोले हिउँ खोला थुनिएर खोलिएर जाँदाखेरि यस्तो भएको।
कति मान्छे मऱ्यो?
यहाँ त 12 जना मऱ्यो भन्थ्यो त्यो माथिल्लो हाइटोमा त। त्यहाँदेखि उँधो त कति मऱ्यो मऱ्यो नि, मऱ्यो नि थुप्रै मऱ्यो।
हो र? अब यता त्यो खोलातिर पनि छैन तिनीहरूको धान कुट्ने ठाउँ।
छ यो। अँ, धान राख्ने ठाउँ
यो हामी खेली कुदी गरेको ठाउँ नि सानोमा,
हो नि। तिमीहरू कुस्ती खेल्दै ढुङ्गा ढुङ्गा उफ्रिँदै हिँडेको, ढुङ्गा ढुङ्गा चढ्दै,
केही बाँकी राखिँदैन थियो नि।
यो ढुङ्गातिर चढेर रुखतिर चढेर चकचक गरेर।
मिठो चाहिँ कुन अरे?
त्यो पल्लो मिठो हुन्छ नि, यो पनि पुरानो भए चाहिँ मिठो हुन्छ, नयाँमा अलिक खस्रो हुन्छ। यो चाहिँ नयाँमा पनि मिठै हुन्छ, पुरानोमा पनि मिठै हुन्छ। यो चाहिँ औलको, यो चाहिँ उधो तल बेसीको, यो चाहिँ लेकको,
यो चाहिँ केराउ।
यो चाहिँ केराउ।
ए
अब यो हावा लाउनु पर्ने यहाँ।
बर्खामा चाहिँ यो खानुहुन्छ नि खाजा। यहाँबाट सबै पारी यो कुन गाउँहरू छिन?
यो पारी त्यो रातो टिन भएको मच्छेबुङ, त्यहाँदेखि पल्लो बतासे, त्यहाँबाट पल्लो कोक्सा, त्यहाँबाट पल्लो केराबारी, त्यहाँदेखि उता पोखरी।
बतासे।
अनि
ए पोखरी चैनपुर। अब चाहिँ हामी म बसेकै ठाउँ चाहिँ माउली हो, ढाडे। अहिले यो 5 खपन कति नम्बर भन्छ चिनाको?
9 नम्बर,
9 नम्बर। त्यो पनि 9 नम्बरै हो पर पनि?
9 नम्बरै हो।
ए
पहिले त 1 नम्बर थियो, हाम्रो 2 नम्बर थियो, अहिले त 9 नम्बर सबै 5 खपन 9 नम्बर।
ए गोठ चाहिँ कति टाढा छ हौ?
गोठ यहाँ मासतिर उ त्यो मैदान, माथिल्लो मैदानमा।
जाउँ गोठतिर पनि।
तिमीहरू चढेको पैयुँ यहीँनिर हो नि, त्यो कत्रो कत्रो भएको छ।
यो रुखहरू
त्यति बेला त यत्रो थिएन,
सानो सानो थियो नि,
सानो सानो थियो।
त्यो हामी दाना खान्थ्यौँ यसको।
दाना पाक्छ, रातो रातो गोटी पाक्छ पछि।
आरुबोटे मढुङ्गा।
तिमीहरू खेलेको ठाउँ त परिवर्तन भइसक्यो सबै। यो अम्लिसोहरू थिएन तिमीहरू हुँदा, यो घारी नै थिएन, सबै बारी थियो।
यो लेक हो कि औलै हो छिन?
यो लेक पनि होइन, औल पनि होइन, यो कछाड भन्छ, कछाड।
गुराँस त फुल्छ नि यहाँ,
गुराँस फुल्दैन, गुराँस छैन।
छैन यतातिर?
गुराँस पाउनुलाई अलिक माथि नै जानुपर्छ।
यो ढुङ्गा होला
यही हो तिमीहरू खेल्ने ढुङ्गाहरू, पुत्रुक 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 उफ्रिने ढुङ्गाहरू यही हो। पन्टाङ पुन्टुङहरू त्यो उस्त्रै उत्रो कसरी उफ्रिन्थ्यो यो ढुङ्गामा। ऊ पैँको रुख
यही होइन,
यहाँ शिरीषको रुख थियो ठुलो, काटेर मठारेको यो। यहाँबाट यिनीहरू कसरी जान्थ्यो शिरीषको रुखमा?
यहीँबाट कुद्थ्यो।
यहाँ फत्तै शिरीषमा, अनि काटेको लड्छ भनेर पुसैले काटिदिएको थियो मठारेको। साह्रो यिनीहरू उफ्रिन्थ्यो यहाँबाट।
यो बारीतिर त हामी डल्ला पनि फुटाएको जस्तो लाग्छ त।
फुटायो होला केटाकेटीमा।
कुन हो?
हो त्यो अलिअलि देखिरहेछ। यो सेतो घरदेखि अलिक पर माथि गैरीमा
ए अहिले गैरीमा बनाएको छ।
होइन, त्यही छ नि पहिलेकै, गैरीमा होइन डाँडामै त्यही छ पहिलेकै।
यो पर घर चाहिँ कसको भयो?
उयो कामीको पर सेतो कामीको, यस भाइको के पो राजन, राजनहरू त चिन्छौ होला।
ए रुदेशहरूको चाहिँ खोइ
रुदेशहरूको त यहाँबाट देखिँदैन, यहाँबाट छ देखिँदैन रुदेशहरूको।
झ्याउरे माइला होइन,
जेठा
के पो पर्छ हाम्रो त?
तुप्पा नि अनि तिमीहरूको त।
ए अँ पुष्पा कान्छा होइन?
कान्छा मण्डल झ्याउरे जेठा तिमीहरूको तुप्पा चाहिँ। यो बारीहरू थिएन है, यहाँदेखि उँधो मात्रै थियो तिमीहरू हुँदाखेरि।
ए
यो मैले पछाडि लिएको बारी हो, यो किनेको। अहिले यसपालि फेरि माथिल्लो खण्ड लिएको छु।
ए उयो पनि
उ त्यो माथि उ त्यो अहिले हरियो हरियो गाउँ देखिँदैछ, त्यो गाउँबारी छ अहिले टम्मै र टम्मै, त्यो लिँदैछु अहिले।
कहाँ गयो गोठेर?
यो कहीँ गएको छैन। यो प्याङकोटको
खोइ गाई बस्तु बहिनी
गाई गोरु पर छ, भैँसी यहाँ, गोठ यहाँ,
बेलुका यहीँ सुतेको भाइहरू?
यहाँ सुतेको गयो गाई।
ए
ल बोबटी गोरु
ए को को सुतेको यहाँ त बेलुका?
यहाँ लुङ्गा लुङ्गा सुत्यो होला।
दुईजना?
फुपूको छोरा र मामाको छोरा। हाम्रो त यस्तो गोठमा सुत्ने चलन छ, गोठमा बस्ने चलन छ।
भैँसी तिमीले जोत्ने हो कि के हो? जोत्ने भैँसी हो?
जोत्दैन नि, कहाँ पाहाडमा भैँसी जोत्छ?
हो र?
ऊ जोत्ने त ऊ माथि छ।
ए गोरु चाहिँ जोत्छ?
गोरु मात्रै जोत्छ।
अनि यिनीहरू चाहिँ के गर्ने हो?
यिनीहरू त पाल्ने, दुध खाने, राँगा काटेर मासु खाने, भैँसी दुध खाने।
हान्छ यिनीहरूले?
हान्छ नि नौलोलाई त। गोठाला गएको कल्पना पनि। ल ल जाऊ, नगर है। यो खोले खाएन रहेछ त, त्यो बाछीले खान्थ्यो कि? हान्छ है छेउमा त। अँ भैँसीलाई हो भन्छ। ए या भन्न, ए या भन्नुपर्छ भैँसीलाई। ह भन्दैको बुझ्दैन।
माउ हो यो,
माउ त धुँदै ऊ त्यसको आमा।
त्यही भएर हान्नु खोज्दैछ।
यो उसकै छोराहरू।
यो माथिको गाउँ चाहिँ के हो छैन, गुफा हो,
के को गुफा हुन्छ हौ?
फारस छ होइन माथि त।
फारस छ नि यो माथिको त ताल भन्छ यता माथि।
हामी चारो खोज्नु जाने चाहिँ कता हो?
अँ चारो खोज्नु जाने त्यतै हो, कोब्रेवन भन्छ चारो खोज्नु जाने चाहिँ।
त्यहाँ माथि त घर छैन नि, ठुल्ठुलो जङ्गल छ नि।
छैन यो यसो त यो बो त घरै छैन। माथि नै निस्क्यो भने चाहिँ तालमा चाहिँ निस्क्यो भने घर छ ताल।
भेडी गोठहरू चाहिँ कता छ?
भेडी गोठहरू त माथि नि हौ। ऊ के पो भन्छ, डडेली, डडेली भन्छ, माथि गुप्ती भन्छ। गुप्तीमा
कति लाग्छ यहाँबाट पुग्नु?
थुप्रो लाग्छ नि हौ।
सकिँदैन होला हामी त।
हैट म त एक दिनै लाग्छ होला मलाई त। तिमीहरू चाहिँ हिँड्ने लाठी चाहिँ 1-2 घन्टा पुग्छ, 2 घन्टामा।
के को हामी लाठे हिँड्छ, हिजो तल त्यत्रोबाट आउनु 1.5 घन्टा लाग्यो त अनि खोलाबाट।
म त लाग्छ 2 घन्टा, मलाई त 3 घन्टा जति नै लाग्छ होला गुप्ती निस्किनु। अनि
भैँसी चाहिँ खोल्दैन किन?
भैँसी खोल्दैन।
तर यहाँ त कहाँ फेरि पक्रिनु सक्दैन होला नि।
अँ पक्रिनु सक्दैन फेरि, उयो पाडा छोडेर जाँदैन नि त, सानो नानी छ नि त उसको।
ए कति लिटर दुध दिँदैछ अहिले चाहिँ?
यसको 3 कुरुवा जति छ होला, 2 लिटर जति होला।
उ त्यो हो त मुलाबारी स्कुल?
अँ हो त्यही हो त।
कति कक्षासम्म छ अहिले? पहिला पनि 5 थियो।
होइन 8सम्म हो कि कति छ है अहिले त।
हेडमास्टर त्यही छ?
त्यही छ नि अमृति।
लु यस्तै छ है हामी हुर्केको गाउँहरू चाहिँ। यता माथि चाहिँ कुन कुन गाउँ छैन?
आरबोटे यता उता याङ्सेजुङ, पल्लो मलबासे, त्यहाँदेखि उता पोखराङ, त्यहाँदेखि उता चुङखुरुङ,
ऊ पर यहाँको बहिनीहरू त कता मलबासी पढ्यो होइन?
याङ्सेजुङ पऱ्यो नि।
ए यहाँ परको याङ्सेजुङ स्कुल कति क्लाससम्म छ त्यहाँ चाहिँ?
अँ यहाँ पर याङ्सेजुङ, त्यहाँ अहिले 12सम्म बनाएको छ।
ए अब यस पश्चात हामी अझै माउली गाउँको दृश्यहरू खिचेर तपाईँहरूको सामु जस्ताको तस्तै देखाउनेछौँ। र उहाँ चाहिँ हाम्रो बुवाको काइली बहिनी, हाम्रो कोमाको छोरी हुनुहुन्छ। सानोमा हामीलाई साथ दिने उहै हो। यहाँनिर हामी उता माउलीबाट दगुरेर आउने, यता भागेर यतै बस्ने, यतै खेल्ने, यतै खाने, यतै लडीबडी गर्ने गर्छौँ। त्यतिखेर 8 वर्षको उमेर थिएछ होइन?
अँ नाना 10 वर्षको,
म 8 वर्षको, नाना 10 वर्षको हुँदाखेरि चाहिँ यो ठाउँमा हामी कति वर्षको हुँदा आएको अरे हामी यो ठाउँमा?
त यहाँ आउँदा त 3 वर्षको मात्रै थियो होला।
मात्रै 3 वर्षको। अनि यहाँ आएर
नाना 6 वर्षको थियो, ए 5 वर्ष,
होइन, मभन्दा 1 वर्ष त जेठो हो। म 4 वर्षको थिएँ हौ,
त 4 वर्षको थियो भने तिमीहरू त 1 वर्ष 1.5 वर्ष मात्रै त जेठो छ।
1 वर्ष जेठो कान्छु
1 वर्ष पुरा होइन, ए 1 वर्ष होइन, 14 महिना, 14 महिना जेठो छ नाना त।
हो र। ए
नाना 14 महिनाको हुँदा त जन्मेको।
ए अनि म चाहिँ शुक्रबार जन्मेको बिहान कति बजीतिर?
खै त बजी सजी त थाहा भएन है मलाई पनि, मैले क्यारो गरिनँ, वास्तै गरिनँ।
तर बिहान चाहिँ बिहान।
अँ।
ल अब चाहिँ मावला लाग्यो। सानोमा हामी घाँस दाउरा गर्ने यो जङ्गलहरू यो सबै त्यही 7-8 वर्षको उमेरमा हामी यहाँ आउँथ्यौँ। त्यो पारी पनि गएको जानु चाहिँ म बिर्सेँ त्यो ठाउँहरू। यहाँ तल त ढुक्कै आउँथ्यौँ हामी। यो तल तल ठुलो ढुङ्गा छ त्यहाँ आउँदै यस्तो छ सानोमा हुर्केको ठाउँ। अब अझै माउली घर पुग्नु चाहिँ यो जङ्गल काटेर जानुपर्छ। यो घर चाहिँ पहिला म सँगसँगै स्कुल पढ्ने, सँगै खेल्ने कुद्ने रुदेश दाजुको घर हो। अहिले मान्छे छैन रहेछ घरमा। यो माथि यो जङ्गलतिर हामी पुरै डुल्थ्यौँ। यसरी यही गाउँमा है म खेलेको हुर्केको माउली गाउँ। सोधेर मात्रै चिन्नुभयो होला, नत्र त
होइन, अब सानोमा मात्रै देखेको, अब अहिले कसरी चिन्नु? यता चाहिँ कहिले आउनु?
यता अस्तिको दिन आएको, हिजो त्यतै छिनाकोमै बस्यो। अनि आज चाहिँ त्यहाँ यसो मामाकोतिर निस्केर फर्क्यौँ भनेर क्या।
अनि भाइ चाहिँ कहाँ छ?
भाइ त अहिले साउदीमा छ नि तुप्पा।
ए उहाँ पो पुग्यो
अँ अनि सिक्किम जाँदा तपाईँले लगेको होइन त मलाई नि?
लगेको। अहिले बाउ पहिलेकै ठाउँमा छ कि अर्को ठाउँ सऱ्यो, कहाँ छ?
अहिले बाउ त्यहीँ छ। ल उहाँ चाहिँ मलाई सानोमा 7 वर्षको उमेरमा सिक्किमसम्म पुर्याउने हाम्रो तुप्पै पर्नुहुन्छ। उहाँको दाजुले चाहिँ मेरो आमाको जेठी दिदी तुम्मा बिहे गर्नुभएको, मेरो आमा माइली। हाम्रो साइनो चाहिँ त्यस्तो छ। यही ठाउँ हो म हुर्केकोहरू। कति वर्षको उमेर थियो म तुप्पा सानोमा?
खै मलाई याद भएन हौ बेटा, यहाँ दिदीसँगै यतै कति वर्षको बस्यौ?
अँ नाना यतै छोडिराख्यो। अनि नानालाई छोडिराखेर म चाहिँ तपाईँहरूसँग गएको क्या त। सन्ते दाजु पनि गएको होइन?
धेरै अगाडि हो, म त बिर्सि पनि सकेँ होला।
27-28 वर्ष भयो नि।
भयो होला।
उहाँ नै हो है। लु मलाई बाउ भएकोसम्म पुर्याउने यो माउली गाउँबाट चाहिँ हामी घाँसदारा गर्ने ठाउँ यही हो। तलको जङ्गलहरू परबाट कुदेर आयो, त्यसपछि थाल्यो हाई हाई र उयो गर्दै। यो जङ्गल यो झाडी माथि माथि सबै अल्टै पट्रै गर्ने हामी नै हो सानोमा। ल यस्तो छ। ल तुप्पा अब अलिक कम समय लिएर आएको छु, अब भेटेर खुसी लाग्यो,
यसरी भयो अब भोलि नै भेट्ने हुन्छ।
धेरै वर्षमा भेट भइयो।
हजुर।
ल यो तल यो कालो टिन देखिरहेको घर चाहिँ हाम्रो आमाको जेठी दिदीको घर हो, तुम्मा।
त बितिसक्नुभयो।
उहाँ बितिसक्नुभयो, अहिले घरमा तुप्पा मात्रै होला। अनि यो यतातिर हामी काम गर्न आउँथ्यौँ, यहाँ आउँदै नाना चाहिँ खालि यहीँ मात्रै आउँथ्यो तुम्माहरूकोमा, परबाट भागेर।
टुप्पा र ठुला छोरी।
म चाहिँ यहाँबाट भागेर नि अझै त्यो पल्लो गाउँ छिनाहरूकोमा जान्थेँ, पुगेकै हुन्थेँ त्यहाँ। यहाँबाट निस्केपछि चाहिँ त्यहीँ पुग्ने म। यही हो है हामी खेलेको कुदेको हाम्रो मम्मीको जेठी दिदीको घर यही हो। राइट, इतिहासै हो नि एउटा यो। यही हो यो जङ्गलहरू। लु हामी सानोमा खेलेको कुदेको, दाउरा काट्ने, बाँसको दाउरा खोज्ने ठाउँ नै यही हो हाम्रो, गडेला मार्ने ठाउँ। अनि हाम्रो माउला चाहिँ अझै उतै छ, यस्तो हुँदै जानुपर्छ।
त्यो जङ्गलमा दाउरा खोज्नुपर्ने चाहिँ यही हो है हाम्रो जङ्गल। जङ्गलहरू फेरि तल ढाडे खेत भन्थ्यो। यो पारी कोक्साहरू, बाँसघारी, अनि यो पारी चाहिँ हाम्रो छिनाको घर पर त्यहाँ छ। ल यो चाहिँ हाम्रै मामाहरूको जङ्गल हो यो। यहाँ हामी धन्दा गर्ने के के गर्ने पानी चाहिँ यहाँ थाप्थ्यौँ। अनि यो खोल्सै खोल्सा माथि गयो भने गुरुङ गाउँ पुग्छ। राति अहिले त्यो बाँसघारी घटेछ पो, सानो थिएन हो यो लम्पट। यहाँ तल गडेला मार्थ्यौँ हामी, यही खोला हो गडेला मार्ने। दिनभरि खेल्थ्यौँ यहाँ आएर। अनि छिनाहरूले चाहिँ खालि पानी लिनु पठाउँथ्यो। यहाँ तल ऊ त्यो रुखको फेदमा कहाँ पानी उम्रिन्थ्यो तातो, त्यहाँबाट पानी लिएर हामी जान्थ्यौँ। हाम्रो माउली गाउँ यो चौतारा पहिला पनि थियो, यो काब्राको रुख पहिला पनि थियो। अब चाहिँ आयो हाम्रो खास हामी हुर्केको घर चाहिँ अब आयो। यो चाहिँ है माउली घर। पहिला त घर यहाँ तल थियो, माथि सारेछ अहिले। यही हो। ल
मेरो बाबुको घरमा
धन्नारायणको घर यही हो।
हो। कहाँ हिँड्नु भएको?
तपाईँ चाहिँ धन्नारायणको को पो हो?
म यही घरको।
को पर्नुहुन्छ?
खुट्टा नि हुँदैन, लाज हुन्छ धनाको बुढी।
धन्नारायणको बुढी हुनुहुन्छ।
को हो तपाईँ?
लु नमस्ते, म चाहिँ धन्नारायणको भानिज,
नानी? ए भान्जा, ला परको स्याबुङको
भान्जा, स्याबुङ होइन, धन्नारायणको माइली नानाको छोरा म जितेन।
आएको। ए लु पाहुना आएको छ भनेर जा बाउलाई या योसँग जानु मेरो छोरीसँग।
लिएर आउनु न, जितेन भान्जा आएको छ भनेर।
ए बान्नु
हुन्छ। पहिला त ठुलो घर थियो होइन माइजू यहाँ?
तल्लोमा थियो नि, यो झन् ठुलो बनाएको।
ए तल थियो। ए पछि यो चाहिँ बनाउनु भएको?
ए भुइँचालको यो चाहिँ बान्नु न अब खुट्टा नि हुँदैन।
ए हुन्छ हुन्छ। यो चाहिँ हो
नानी पाहुना आएको छ भन्न,
माउली घर यो
भान्सा आएको छ भन है।
हो। तल तल
ऊ
ए यहाँ थियो पुरानो घर चाहिँ।
कहाँ हिँड्नु भएको थियो के भन्नु ल?
होइन त्यत्तिकै भेट्न आएको नि मामालाई, वर्षौँ पछि आएको म।
ए भन्नु न अब।
अनि हुन्छ हुन्छ माइजू, एकछिन यतातिर घुम्नु पर्यो।
ल
यो माथि हामी स्कुल जाने ठाउँ यो हो।
तपाईँ चाहिँ भान्जी हो?
ए हामी टोइलेट गर्ने ठाउँ चाहिँ यहाँ थियो। अहिले त सबै प्लातप्लित पिल्सेछ नि। ल माउली घर यही हो है। पहिला त यहाँ तल ठुलो थियो, 3 तले, अहिले अर्को बनाउनु भएछ कान्छा मामाले। हामी हुर्केको खेलेको ठाउँ यही हो। अहिले त है यही हो है साथीहरू, हामी यहाँ सानो जोत्दैन थियौँ गोरु, योहरू सबै। ल ल हाम्रो मामा चाहिँ उहाँ नै हो।
त्यस्तै छ जति मतिहरूले त।
धननारायण भन्नु भन्छ।
नारायण
ठिकै छ त भानु।
होइन पर्दैन हौ माइजू, केही गर्नु, त्यो खाना खाएर हिँडेको हामी।
होइन।
यहाँ आउँदाखेरि मामालाई चाहिँ भेट्नु पर्यो भनेर नि।
हजुर ठिकै छ त भानु।
लु दुईटा खाऊ, लु लु।
अनि
उयो मग पनि निकालेर दुध ऊ तल एउटा गिलास छ।
कान्छा भानु चाहिँ कहाँ हुनुहुन्छ?
कान्छा त साउदीमा छ त मामा, अहिले
ए
साउदीमा हुनुहुन्छ।
माइली नानाको छोरा अरे हो, चिन्नु त
2 वर्ष जति।
माइली नानाको।
माइली, मम्मी माइली।
तपाईँको नाना।
ए कहिले आउनु भएको थियो भान्सेहरू?
म अस्तिको दिन आएको थिएँ मामा, यहाँ चैनपुरमा काम थियो, अब त्यहाँसम्म आएपछि यहाँ किन ननिस्किने
ए ए
ससा होइन है गिलास दुध उयो दुध सारेर पापाले
भनेर। कान्छी छिना चाहिँ कता जानुभयो?
गोठाला।
मेरा हेर्नु अहिले
ए उतै
हजुर तल
आउनुहुन्छ।
सन्चो सुबिस्तै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
सन्चो सुबिस्तै छ भानिज।
सन्चो सन्चो, मेरो चाहिँ खुट्टा भएन,
को कोपा चाहिँ ढलिसक्यो।
त्यही त माइजू, हो त रहेछ त।
मनै भएन,
हजुर अनि
खुट्टा भएन,
कोको पनि पहिलाको माइजू पनि ढल्यो। अनि
कति वर्षसम्म पो बसेँ म मामा यहाँ?
खुल्लै आएको छैन यो त।
भानिज लगभग 8-9 वर्ष जति, 10 वर्ष जति भयो।
त्यही 8
होइन हुन्छ, बाकुलो छ
त्यत्रो हुँदा चाहिँ म फेरि गएँ नि यहाँबाट।
हजुर
काला भएर
ऊ पापासँग जाने कस्तो सानो सानो मसिनो त सानो
हो नि,
गयो र बिनेर खानु हुन्छ।
खै मामा भान्जाको त जोड जम्थ्यो,
होइन, जाई पनि चङ्खो फुर्ती भानिज।
जहीँ पुगिहाल्ने है।
हजुर फुर्ती सुई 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 पारेपछि त के मलाई बन्दै नछोड्ने भानिजले। अनि यहाँ हो ठुलो भानिज।
साबुनको ए ठुलो भान्सासँग
पहिला म यहाँ बसेको नि सानोमा।
ए यहाँ तल्लो घरमा ए
अँ अँ कति निकै वर्ष बसियो त।
भानिज
अनि मामा भान्जासँगै हिँड्थ्यौँ जहाँ जाँदा पनि। स्कुल त यहाँ माथि कता होइन मामा?
यहाँ माथि पर्छ भानिज स्कुल त,
त्यति धेरै माथि त होइन नि।
ऊ माथि रहेछ, यहाँबाट देखिन्छ त
धेरै माथि त होइन,
ए
ऊ माथि डाँडामा
कति बिस्तारै जाँदा आधी घन्टा पो लाग्छ, निकै माथि नै हो।
ए
रोडदेखि माथि।
ल ठ्याक्कै सानोमा माउली गाउँ चाहिँ यही हो है हाम्रो चाहिँ। यहाँ उदी हामी कुद्दी कुदाइ खेल्थ्यौँ। यहाँ भेडाको खोर थियो, यहाँ गाईको गोठ थियो, अनि यहाँ तलतिर यो सबै मामाहरूकै बारी हो यो यहाँ। अनि हामी चाहिँ यहाँबाट पानी बोक्थ्यौँ यो उकालो यसरी, यही बाटो पानी ल्याउनु जाने। ए गाग्रीमा पानी बोक्नु पर्थ्यो यो गहिरोबाट। यहाँ तलतिर गहिरो पानी उम्रिने ठाउँ छ, अहिले पनि उम्रिन्छ। यहाँ हो हामी खेल्ने कुद्ने। तिहारमा यहाँ पिङ थाप्थ्यौँ, यहाँ पिङ खेल्थ्यौँ हामी। अनि लु यही हो है। ए म हुर्केको ठाउँ चाहिँ यहाँ ठुलो बाँसघारी अहिले पनि छ, यस्तै छ है। यो हो। तपाईँहरू कति बहिनी हो?
भाइ के गर्नुहुन्छ?
कति बहिनी भन्नु त लु तपाईँहरू?
हामी सात बहिनी हो नानी।
7 बहिनी होइन तपाईँहरू? जेठी चाहिँ को हो?
जेठी त नानी पर याखा नि मरिसक्यो,
माइली।
माइली नि मरिसक्नु भयो, साइली पाइली परि त पाँच बहिनी छौँ नानी।
माइली तपाईँ कान्छी होइन?
हजुर।
म चाहिँ कसको छोरा थाहा छ?
कसको छोरा हो नानी?
माइली नानाको छोरा जेठा जितेन।
अच्छा, होइन तिमी छोरा? थौ कानी कस्तो भएछ, म नचिनेको पो। ए अनि कहिले आएको थियौ छोरा?
म अघि आएको थिएँ अनि त्यहाँ माथि मामाहरूलाई भेटेँ, अनि छिना खोइ भनेको तल जानुभएको छ भन्नुभयो।
हजुर। म त भेडा गोठाला छुइनँ छोरा, दिनकै काम छैन, एक दुईवटा भेडा पाल्यो भनेको बारी मल्नु सबै जङ्गलै खाइसक्नु नानी।
थाहा छ नि माइली नाना त?
क्या छोरालाई पनि नचिनेको नि तिमी कस्तो भएछौ अनि राम्रो राम्रो भएछौ जितेन अनि। ए अनि बसेन अनि फर्किहाल्यौ त।
होइन, भोलि बिहानै फेरि फर्किनु पर्ने छ।
ए अनि रहन खाइन नि?
होइन, खायो नि हामीले, अघि खाएर आएको, खाएको।
खायो के कुरो भएर को त हामी त यस्तै दुर्गति भएर बसिरहेको छौँ छोरा, काम छैन।
के गर्ने अब, यस्तै त हो।
ल ल छोरा बाँचिराख है, जन्म जन्म गरेर खाऊ, हामी त मर्छौँ पनि होला अब त बुढेसकाल भइयो।
त्यस्तो हुँदैन नि। ल, यो चाहिँ मेरो मम्मीको जेठी नानाको गाउँ हो त्यो। यिनीहरू सबै हामी पुग्ने चाहिँ ऊ पारी तेर्सै तेर्स माउली गाउँबाट लाग्यो। हामी नि भारी बोक्ने यही हो, तलको बाटो आउनुपर्ने। अहिले त ऊ तल पुल छ, पहिला झोर्लुङ्गे पुल थियो। अनि 5 बजेपछि त्यहाँनिर राके भोज सुरु हुन्थ्यो। ऊ त्यो पल्लो डाँडाबाट आउनुपर्ने भारी बोकेर। यस्तो छ। यो भिरतिर बनतरुल खन्थ्यौँ हामी। अँ त्यहाँ बिहामा भेट भएको होला हौ मामा हाम्रो। ए ल,
त्यहाँदेखि त हाम्रो भेट भएको छैन।
हो ढाँडे नै भन्छ होइन मामा यता पनि?
यो ढाडे नै भन्छ, ढाडे गरी ढाडे नै भनौँ न।
गैरी। हो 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 हो।
ऊ माथिल्लो तुम्माको घर होइन, माथिल्लो तुम्माको घर, तुप्पा घरमै हुनुहुन्छ।
तुप्पा चाहिँ कता हुनुहुन्छ? घरमै हुनुहुन्छ?
तुम्मा नभए नि तुप्पा चाहिँ घरमै हुनुहुन्छ।
ए अँ, त्यहाँ अब निस्किनु पर्ला यसो सानोमा है हामी यो ठाउँमा।
त्यहाँ पनि निस्किनुहुन्छ होला नि भान्जा। ए ए ए आम्मा आम्मा भान्जा के गर, धेरै पुरानो भइएछ।
हो नि, यस्तो छ है। यहीँ हुर्केको नि त हामी त
अँ यहीँ हो नि हामी त यतातिर। त्यो पर अहिले त्यो पारीकोले अलैँची बारी लगायो त्यतातिर, अनि कहाँ हामी त अनि संसार नि त अनि भान्सासँग चाहिँ होइन, भित्ता भत्काएर रोड गाडी बनाएर।
कति।
अनि तर अहिले समय बित्यो। अँ नाम थाहा छ मलाई, अब नाम पुरै थाहा छैन तर अनुहार बिर्सिहाल्दो रहेछु मैले नि। अब बुढो भई पनि भइयो बिस्तारै।
हो, तर धनारानको भानिज भनेपछि सबले चिन्ने नि।
थाहा छ नि, थाहा छ। जितेन भान्जा भनेपछि सबैलाई थाहा छ नि।
हो हो, तेरिका धेरै वर्षपछि भेट भयो।
धेरै वर्ष, धेरै वर्ष,
त्यो 7-8 वर्ष भयो होला मामा यहाँ बिहेमा।
सायद अझै धेरै त्यो भयो कि कसो भयो।
ल, यो चाहिँ हाम्रो आमाको जेठी दिदीको घर, तुम्माको घर यही हो।
तुम्बा है, अँ जेठी जेठी दिदी तुम्बा भन्नुपर्छ। तुम्बा
अहिले हामी त्यहाँ पनि जान्छौँ। ल, माउली गाउँको यस्तै छ हाम्रो। अब यहाँ पुरानो हाम्रो दोस्ती पनि हो मामा।
अँ म एकदम पुरानो हो हाम्रो भान्जा मामा होइन।
दह्रो हुन्थ्यो हाम्रो।
होइन भत्काइन्थ्यो गराहरू।
डर नि त हामी फेरि।
ल भान्जा, धन्यवाद।
ल यो चाहिँ हाम्रो मेरो मम्मी माइली, यो चाहिँ जेठी तुम्मा भन्छ हामी, तुम्माको घर।
बालाखातिर त निस्किन्थ्यो कि अहिले।
त्यस्तै त्यस्तै छ है तुप्पा। हामी यो खेल्ने कुद्ने ठाउँ सानोमा गाउँमा यस्तै हो, लुगाफाटा सुकाएको हुन्छ। अनि यो चाहिँ नस्पातीको रुख हो, यति खान्थ्यौँ हामी यहाँ, धेरै पुरानो हो यो नस्पातीको रुख। यस्तो छ। उहाँ चाहिँ हाम्रो तुप्पा। चिन्नुभयो मलाई तुप्पा?
खै तपाईँहरू कान्छाले पो अघि कुरा गर्दा हो जस्तो लाग्यो।
अँ म जितेन,
कान्छा कि जेठा?
जेठा, जेठा जितेन।
धमिलो पानी चल्छ
होइन हो, खाँदिनँ तुप्पा म त।
होइन के को अब अरू के अब हामी त्यो त्यति छैन भेटेको धमिलो पानी
त्यो भेटघाट मात्रै हो तुप्पा, किन त्यो पर्दैन,
होइन पर्दैन होइन त्यो अब
म त खाँदै खाँदिनँ। अनि
होइन होला।
हो त्यो थोपा सोपा त बन्दा पो त अहिले त। त्यो उहिले जति खाइयो यता हुँदा लडिहिँदा केटाकेटीमा त्यतिदेखि छैन।
त्यो तातो पानी त्यसो भए।
यो चाहिँ तुप्पाहरूको घर है, यहाँ यस्तो छ। त्यो दुध राख्ने धिरी हो, यस्तोमा राख्छ यहाँ दुधहरू। ठ्याक्कै मेरो मम्मीको चाहिँ नाना जेठीको चाहिँ यो घर है ल, ठ्याक्कै एउटै आमाको दुध चुसेको हो हाम्रो मम्मी र यहाँको तुम्माले जेठी, मेरो आमा माइली। यतातिर हामी दाउरा खोज्ने जङ्गल यो हो, माउली गाउँ यस्तो छ है ल। यो पल्लो गाउँ अघि हामी पुगेर आएको, ड्रोनको मार्फतबाट पनि खिचेको छु। त्यो चाहिँ हो मेरो माउली गाउँ। तर हामी कुदेर चाहिँ खालि यहीँ आउँथ्यौँ कि यही घरतिर, यहाँ तुप्पा तुम्माकोमा। तुम्मा खस्नुभयो। यो माथि जङ्गलहरू, दाउरा खोज्ने, घाँस काट्ने सबै यो हाम्रो ठाउँहरू, म हुर्केको ठाउँ।
एउटा चाहिँ फेरि किला उक्ल्यो भने चाहिँ आफै फेरि गाड्नु जाउनु त्यहाँ।
ए गोरु जुध्यो, गोरु जुध्यो, गोरु जुध्यो। माले।
किला उखाल्यो भने चाहिँ त्यहाँ
अब बाँधेको गाई किन छुटेको त हौ?
यो मेरो माउली गाउँ सधैँ मेरो सम्झना र कल्पनामा रहिरहनेछ। मलाई दुःख पर्दा साथ दिने मेरो मावलीहरूप्रति म सधैँ सधैँ आभारी रहनेछु। Thank you for watching.